मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
न्यू कमरहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो फर्स्ट टाइम गरिरहेको छौँ यो अवार्डको आयोजना। अब सेकेन्ड टाइम, अब नेक्स्ट इयरदेखि चाहिँ हजुरहरू धेरैभन्दा धेरै पार्टिसिपेट हुनुहोस्, राम्रो राम्रो भिडियोहरू लिएर आउनुहोस्।
कतिपय यस्तो फिल्महरू पनि थियो जसबाट इभन मैले आफैले पनि धेरै कुरा सिक्न पाएँ।
तपाईँ हेर्दै हुनुहुन्छ मोडर्न स्टार टिभीमा मोडर्न टक।
नमस्कार, मोडर्न स्टार अनलाइन टिभीको मोडर्न टकमा यहाँहरूलाई स्वागत छ। म श्रेयना श्रेष्ठ। मोडर्न टकमा आज हामी कुराकानी गर्दैछौँ सोसल मिडिया फिल्म अवार्ड 2075 को बारेमा। र अहिले जताततै सोसल मिडिया फिल्म अवार्ड 2075 को धेरै एकदमै चर्चा छ र यो अवार्ड के हो त, यसको बारेमा आज हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अर्गनाइज टिमबाट नेपालको पहिलो सिनेमेटोग्राफर र नेपाली मुभी डिरेक्टर समेत हुनुहुन्छ शबनम मुखिया। र त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ सङ्गीता श्रेष्ठ। उहाँ विगत 15-16 वर्षदेखि मिडिया क्षेत्रमै कार्यरत हुनुहुन्छ। साथै कथा प्रेमको नामक चर्चित एपिसोडको सञ्चालिका समेत हुनुहुन्छ। सर्ट मुभी डिरेक्टर राइटर पनि हुनुहुन्छ भने उहाँले नेपाली मुभी निर्देशन समेत गरिसक्नु भएको छ। कार्यक्रममा यहाँ दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, ठिक छौँ।
सबै ठिक।
अहिले यो सोसियल मिडिया फिल्म अवार्डको एकदमै चर्चा भइरहेको छ मिडियाहरूमा, यसको बारेमा केही बताइदिनुहोस् न शबनमज्यूबाट।
यो सोसल मिडिया फिल्म अवार्ड्स 2075 चाहिँ हाम्रो चाहिँ नि यो विशेष गरिकन युट्युब च्यानलमा आउने भिडियोजहरू, सर्ट फिल्महरू, डकुमेन्ट्रिजहरूको लागि चाहिँ नि एउटा प्लेटफर्मको रूपमा आउने नयाँ न्यू कमरहरूलाई चाहिँ नि नव आउने फिल्म मेकरहरूको लागि चाहिँ हामीले यसलाई चाहिँ नि उहाँहरूलाई अवसरको रूपमा चाहिँ नि एउटा आफूलाई यो चाहिँ नि एउटा इन्ट्रोडक्सनको लागि, इन्ट्रोड्युस गर्नको लागि भनेर प्लेटफर्मको लागि चाहिँ हामीले यो स्थापना गरेको छौँ होइन। अब यसमा चाहिँ नि सर्ट फिल्म, डकुमेन्ट्रिज, पिएसएजहरू भएपछि यता सोसल मिडियाको पनि विभिन्न युट्युब च्यानलमा आउने भिडियोजहरू अनि विभिन्न थरीका क्याटेगोरिजहरू राखेर चाहिँ अवार्डको चाहिँ स्थापना गरेको।
हजुर, नेपालमा यस्तो अवार्ड फङ्सनहरू प्रायः खासै हुँदैन होइन, र कहिलेकाहीँ मात्र हुन्छ।
हजुर हजुर,
र अहिले तपाईँहरूले गर्ने सोच चाहिँ कहाँबाट जागृत भयो?
स्पेसली सोसल मिडिया चाहिँ भनौँ न।
सोसल मिडिया भनौँ होइन। सोसल मिडिया चाहिँ कसरी भयो भन्दाखेरि अब म आफू पनि पहिला सर्ट फिल्म मेकिङ गर्दै अब यहाँसम्म अब मेरो यात्रा आइरहेछ होइन, अगाडि आइरहेछ, फिचर फिल्ममासम्म आएँ म। भनेपछि सर्ट फिल्म मेकरहरूलाई पनि एउटा चाहिँ नि फिल्म मेकिङ गर्दाखेरि कति दुःख हुन्छ, कति चाहिँ यसको चाहिँ नि थोरै समयमा आफ्नो चाहिँ नि अभिव्यक्तिलाई चाहिँ नि एउटा पुरै स्टोरी देखाउनलाई कति चाहिँ नि स्ट्रगल, कति गाह्रो हुन्छ होइन। बनाउनलाई पनि गाह्रो छ र प्रेजेन्ट गर्नलाई पनि गाह्रो छ। अझ त्यसको त नि बजार व्यवस्थापन पनि हुँदैन, किनभने यो यसलाई इन्भेस्ट गर्ने कोही इन्भेस्टर पनि हुँदैन होइन, आफैले इन्भेस्ट गरेर फिल्म बनाउनुपर्छ। अनि यो सबै कुराको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब जब नयाँ आउने नयाँ फिल्म मेकरहरू हुनुहुन्छ, सर्ट फिल्म मेकर, डकुमेन्ट्री मेकरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा के अवसर प्राप्त गर्नुहुन्छ भन्ने उद्देश्यले नै यो स्थापना गर्यो। यो सोच चाहिँ नि मलाई आफूले पनि दुःख गरेर आएको भएर अनि आयो भन्नु पऱ्यो। हजुर,
हजुर, यसको उद्देश्यको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
त्यही त नयाँ फिल्म मेकरहरूले चाहिँ एउटा प्लेटफर्म पाउनुहुन्छ, उहाँहरूले आफूलाई चाहिँ नि परिचय गराउने, आफ्नो चिनारी चाहिँ नि देखाउने होइन आम पब्लिकलाई। अब युट्युबमा भिडियो हालेर ल मेरो भिडियो चाहिँ नि लाइक गर्दै, मेरो भिडियो चाहिँ सब्सक्राइब गर्दै, यो गर्दै त्यो गर्दै भनिरहनु परेन। यो चाहिँ नि बाहिर ओपनली आम पब्लिकले पनि थाहा पाउने भयो सबैले। भोलि चाहिँ नि यति एउटा सर्ट फिल्म चाहिँ नि हाम्रो चाहिँ नि अवार्डमा यसरी आए, यसो यसरी मान्छेले सर्च गरेर हेर्ने भयो नि, खोज्ने भयो होइन, एउटा आफूलाई चाहिँ नि चिनाउनको लागि चाहिँ धेरै सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ स्थापना गरे।
हजुर, म अब यहाँलाई सोध्न चाहन्छु, अहिले चाहिँ तपाईँहरूले फेसबुकको भिडियो भयो होइन, त्यसै गरी युट्युबको भिडियोहरू भयो, सबैलाई सङ्कलन गरेर अवार्डमा चाहिँ नोमिनेट गरिसक्नु भएको छ।
हजुर,
निर्णायक टिमबाट हजुर हुनुहुन्छ, कसरी चाहिँ जजमेन्ट हुँदैछ?
यो जजमेन्टको कुरा गर्नुपर्दा जति सङ्ख्यामा फिल्महरूले पार्टिसिपेसन जनाएको छ होइन, त्यसमध्येको उत्कृष्ट छान्न आफैमा धेरै गाह्रो काम हो। हामी तिनजना छौँ जुरी मेम्बर्समा र हामी तिनजनाले चाहिँ 3 दिन लगाएर हामीले कन्टिन्यू फिल्महरू हेरेर यो फेसबुक भिडियोदेखि लिएर जे जति आएको छ, पार्टिसिपेसनमा जति आएको छ त्यति फिल्मभित्रको कुरा गर्दैछु म, हेरेर त्यसमध्येको उत्कृष्ट छान्न वास्तवमै गाह्रो कुरा हो होइन। कुनै पनि क्षेत्रमा चाहिँ यो जज गर्ने भन्ने कुरा चाहिँ आफैमा धेरै गाह्रो हो, तर पनि अब जिम्मेवारी लिइसकेपछि पुरा गर्नुपर्छ। सो हामीले चाहिँ सकेसम्म ध्यान पुऱ्याएको छौँ कि हरेक कुराले उत्कृष्ट भएको फिल्मलाई नै हामीले उत्कृष्ट फिल्म भनेर छानौँ भन्ने त्यो कुरालाई चाहिँ विशेष ध्यान पुऱ्याएको छौँ।
हजुर, फिल्म मात्र नभएर न्युज पनि तपाईँहरूको नोमिनेसनमा परेको छ होइन, र न्युजलाई चाहिँ कसरी तपाईँहरूले लिइरहनु भएको छ?
हजुर, न्युज भन्नाले कस्तो भने विषय हुन्छ कि बेग्ला बेग्लै बेग्ला बेग्लै विषय र जुन हुन त सबै विषयको महत्त्व उत्तिकै हुन्छ, तर पनि उठाएको विषयलाई प्रस्तुति कसरी गरिएको छ, त्यो उठाएको विषय र त्यो प्रस्तुतिले कतिजनालाई छोएको छ या कतिजनालाई मद्दत पुगेको छ हुन्छ नि। अब त्यस्तो किसिमको साइडबाट पनि हेर्नुपर्ने हुन्छ कि बनेको एउटा चिजले वास्तवमै हाम्रो सोसाइटीमा के कस्तो चेन्जेस ल्याएको छ, ल्याउनलाई के हेल्प गरेको छ, त्यो चिजले पनि त्यतिकै महत्त्व राख्छ। सो हामीले त्यो चिजलाई पनि ध्यानमा राखेर चाहिँ चुज गरेका छौँ, छानेका छौँ।
हजुर, यहाँसँग म फेरि कुराकानी गर्छु। अब शबनमज्यू, यहाँलाई म क्वेसन गर्न चाहन्छु। नेपालमा चाहिँ फिल्म फेस्टिभल धेरै हुन्छ र अवार्ड फङ्सनहरू ज्यादै कम हुन्छ होइन, र यसमा चाहिँ डिफ्रेन्स के छ?
अब यस्तो छ, यहाँनिर सर्ट फिल्म्स फेस्टिभल्सहरू चाहिँ साँच्चै नै भन्दाखेरि भइरहेछ। पहिला हाम्रो पालामा धेरै कम थियो, अहिले त अलिकति जे होस् पहिला भन्दाखेरि सङ्ख्यात्मक रूपमा बढी पनि रहेछ। र सर्ट फिल्महरूको यो जुन फेस्टिभल बनिरहेछ होइन, यसले चाहिँ फिल्म मेकरहरूलाई एउटा ऊर्जा, एउटा प्रोत्साहन, एउटा चाहिँ नि इन्करेजमेन्ट चाहिँ भइ पनि रहेको छ होइन। अब हामीले फिल्म त बनायो कहाँ देखाउने होइन, एउटा फिल्म फेस्टिभल कुर्नै पऱ्यो, फिल्म फेस्टिभल बल्ल बल्ल वर्षमा एकचोटि बन्छ, त्यसमा चाहिँ नि आफू नोमिनेट हुनै पऱ्यो, फिल्म चाहिँ नि सेलेक्सन हुनै पऱ्यो, यो सब झन्झटहरू त आफ्नो छँदैछ। तर त्यो बावजुद पनि फिल्म मेकरहरूले एउटा राम्रो प्लेटफर्म चाहिँ पाइरहनु भएको छ। तर सर्ट फिल्म अवार्ड चाहिँ सायद अहिलेसम्म भइरहेको छैन जस्तो लाग्छ मलाई पनि, कम नै भएको छ भन्नु पऱ्यो।
कम नै भएको छ भनौँ।
अनि मैले चाहिँ यो सर्ट फिल्म अवार्ड चाहिँ किन राखेँ भनेदेखि सर्ट फिल्म फेस्टिभल्सहरू चाहिँ अब भइ नै रहेछ। अनि अब सर्ट फिल्म अवार्ड आखिर फिल्म फेस्टिभल अवार्डै हो, जुनैमा पनि अब रिवार्ड हुनु अवार्ड हुनु एउटै कुरा हो। अब तर यसमा चाहिँ के भन्दाखेरि सर्ट फिल्म अवार्ड फेस्टिभलमा चाहिँ के हुन्छ भन्दाखेरि आम पब्लिकले चाहिँ नि टिकट काटेर फिल्म सो गरिन्छ, फिल्म डिस्प्ले हुन्छ, चलिरहन्छ, हेरिरहन्छ, धेरै दिनसम्म चल्छ। तर अवार्ड चाहिँ नि जुरी मेम्बरहरूले आफ्नो चाहिँ नि तजबिजले उहाँहरूको चाहिँ नि आफ्नो भोटिङ, अब यो के भन्छ तिनजनाको भोटिङ है, त्यो तिनजनाको चाहिँ नि यो के भन्छ अङ्क दिएर चाहिँ नि नम्बरहरू स्कोरहरू दिएर होइन, त्यसपछिको उहाँहरूले चाहिँ त्यसरी चाहिँ नि यसलाई सेलेक्सन गर्नुहुन्छ, यसलाई चाहिँ नि जज गर्नुहुन्छ। अनि यो अवार्डले चाहिँ नि के गर्छ भन्दाखेरि अब त्यही हो, फिल्म मेकरहरूलाई चाहिँ नि एउटा ऊर्जा, थप ऊर्जा, काम गर्ने अवार्डेड हुनेलाई अझ थप ऊर्जा, अब नहुनेलाई पनि कस्तो हुन्छ नि अब मैले अर्कोचोटि चाहिँ अवार्ड पाउनुपर्छ भन्ने एउटा हौसला प्रदान हुन्छ भन्ने लागिरहेछ युथहरूलाई, विशेष गरिकन न्यू कमर फिल्म मेकर्सहरू भनौँ न।
हजुर, युथहरूलाई चाहिँ बढी टार्गेट गरेर।
हजुर,
सङ्गीताज्यूलाई क्वेसन गर्न चाहन्छु, तपाईँ आफै पनि सर्ट फिल्म मेकर्स हुनुहुन्छ, कतिको च्यालेन्जहरू फेस गर्नु पर्यो यहाँसम्म आइपुग्नका लागि?
सर्ट फिल्म मेकिङको कुरा गर्ने हो भने हुन त मैले म्युजिक भिडियो पनि थुप्रै बनाएँ होइन, म्युजिक भिडियोहरू अहिले पनि बनाइरहेकै छु। तर सर्ट फिल्मको कुरा गर्नुपर्दाखेरि च्यालेन्ज धेरै नै थियो। किन भन्दाखेरि जुन बेला मैले सर्ट फिल्म बनाएको थियो त्यो बेला त यति धेरै प्लेटफर्म अनि त्यसपछि यति धेरै फेस्टिभल हुने, अवार्ड हुने त्यस्तो केही पनि थिएन। मैले टेलिभिजन च्यानलको लागि बनाएँ सर्ट फिल्म होइन, त्यहीँबाट प्रसारण भयो, त्यहीँ सिद्धियो कि। जस्तो अहिले जस्तो एउटा आफूले सर्ट फिल्म बनाइसकेपछि त्यसलाई इन्टरनेसनल प्लेटफर्ममा पठाउने अनि त्यसपछि अवार्डहरूमा पार्टिसिपेट गराउने, अवार्ड नै लिने, त्यो चाहिँ त्यो बेला थिएन। तर एकदमै खुसी लाग्छ अहिले देख्दाखेरि चाहिँ कि यति धेरै प्लेटफर्महरू बनिरहेको छ सर्ट फिल्मको। जुन बेला मैले बनाएको थिएँ त्यो बेला चाहिँ कि त सिरियल भनेर हुन्थ्यो, त्यो स्टोरी बगिरहने 10, 15, 20, 50 एपिसोडसम्म हुने गरिकन होइन, कि चाहिँ फिचर फिल्म भनिन्थ्यो, ठुलो पर्दाको फिल्म। सर्ट फिल्मलाई चाहिँ अलिक बिचमै थियो कि यसलाई कसरी लिने भनेर, किनभने हाफ एन आवरमा 30 मिनटमा 15 मिनटमा पनि एउटा कथा भन्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ अलिकति च्यालेन्ज नै थियो। म्युजिक भिडियोको कुरा गर्नुपर्दा म्युजिक भिडियोमा पनि हामीले 3, 4, 5 मिनटको गीतमा एउटा फिल्मलाई नै बोल्न लगाउने हो, किनकि प्रत्येक म्युजिक भिडियोमा एउटा स्टोरी नै बगेको हुन्छ, तर त्यहाँ चाहिँ म्युजिकले सपोर्ट गर्दै जान्छ होइन। तर हामीले सर्ट फिल्म भनिसकेपछि एउटा ड्युरेसनभित्र 15, 20, 25, 30 मिनटको भित्रमा चाहिँ एउटा फिल्म नै बनाउनु पर्ने हुन्छ, जुन चाहिँ विथ डायलग हुन्छ, जुन म्युजिक भिडियोमा हुँदैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति अनौठो पनि लाग्ने थियो कि एउटा एपिसोडमा एउटा फिल्म, एउटा कथा सिद्धियो भन्ने जस्तो। सो जो सुरुवात थियो जुन बेला मैले कथा प्रेमका बनाएको थिएँ, तर आजको डेटमा आइसक्दाखेरि यसो फर्केर हेर्दाखेरि त्यो बेला गाह्रो चाहिँ गाह्रै थियो अफकोर्स।
कतिको प्रमोट गर्नलाई कतिको च्यालेन्ज थियो?
त्यही मैले भने त्यसरी प्लेटफर्म नै थिएन कि हामीले प्रमोट गर्नको लागि भनेर। मैले कथा प्रेमका कान्तिपुर टेलिभिजनको लागि बनाएँ, जुन कान्तिपुर टेलिभिजनबाटै प्रसारण भयो अनि सिद्धियो। त्यसपछि त्यसको लागि अरू त्यो प्लेटफर्महरू जहाँ चाहिँ अब म चाहिँ इन्टरनेसनल फेस्टिभलमा पठाउँछु या होइन भने कुनै यस्तो प्रोग्रामहरूमा पठाउँछु जहाँ चाहिँ मेरो फिल्म पनि अवार्डेड हुनसक्छ भन्ने चाहिँ त्यो चिज चाहिँ थिएन जुन आज छ।
हजुर, जस्तो नेपालको भ्युवर्सहरूले जति हेऱ्यो त्यति नै मात्र सीमित।
त्यति नै त्यतिमै सीमित थियो त्यो चाहिँ त्यति बेलाको समयमा चाहिँ।
अहिलेको यङस्टरहरूले तपाईँकै क्षेत्रमा काम गर्न चाह्यो भने कसरी आउन सकिन्छ?
अहिले आउने नयाँ फिल्म मेकर्सहरूमा पनि स्पेसली फिमेल फिल्म मेकर्सहरूलाई चाहिँ म जति सक्नुहुन्छ धेरै आउनुहोस् भन्न चाहन्छु कि, किन भन्दाखेरि हामी सिलेक्टेड हातमा गर्न मिल्ने 5-7 जना 8 जना छौँ होइन। कस्तो हुन्छ भने जबसम्म त्यो सङ्ख्यामा पनि बढिँदैन नि तबसम्म सायद होइन शबनमदी, कस्तो भन्दाखेरि जबसम्म त्यो सङ्ख्यामा बढिँदैन तबसम्म चाहिँ हाम्रो अलिकति ग्रुप नपुग्या हो कि हामीलाई अलिक अन्डर एस्टिमेट गरिएको हो कि भन्ने जस्तो पनि हुनसक्छ सायद।
एकदम एकदमै त्यो पनि हुन्छ। अनि फिल्म मेकर अब लेडिजहरू भयो भने आफ्नो एक्सप्रेसन अझ नजिकबाट, आफ्नो अभिव्यक्तिहरू अझ नजिकबाट चाहिँ उहाँहरूले चाहिँ नि अब फिल्मको मार्फत होइन देखाउन सक्नुहुन्छ नि त।
हो।
जस्तो मेल साइकोलोजी, एउटा मेलले फिमेलको साइकोलोजी बुझ्नु र फिमेल आफैले आफ्नो साइकोलोजीलाई चाहिँ नि के भन्छ त्यसलाई एक्सप्रेस गर्नलाई अझ सजिलो होला कि अझ न्याय होला कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब फिमेल मेलको सेन्टिमेन्ट बुझ्न हामीलाई अलिकति केही गाह्रो हुन्छ होला। जस्तो अब हाम्रो पीडा, हाम्रो कथा, हाम्रो कुरा हामी आफै धेरै भन्न सक्छौँ होइन। उहाँहरूले त अब अर्काको अनुभवलाई अब महसुस गरेर गर्ने कुरा भयो नि, त्यो हुनसक्छ।
तर यसको अर्थ यो पनि होइन कि हामीले चाहिँ नि मेल माथि चाहिँ कामै गर्न नसक्ने भन्ने चाहिँ होइन, किनभने हरेक फिल्ममा क्यारेक्टरहरूमा मेल फिमेल दुवै क्यारेक्टरको त्यत्तिकै रोल हुन्छ होइन, जुन चाहिँ हामीले उतार्ने गरेका छौँ।
को चाहिँ गर्ने नसकेको छैन, त्यो त होइन,
तर पनि ती नयाँ फिल्म मेकर्सहरूको कुरा गर्नुपर्दाखेरि अहिलेको बेलामा त यति धेरै प्लेटफर्म छ, सजिलैसँग आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो फिल्ड स्पेसली फिल्म मेकिङ डिरेक्टरको काम चाहिँ एकदमै गाह्रो छ। त्यसै कारणले बरु म त एक्टर एक्ट्रेस नै बन्ने भन्ने अट्र्याक्सन चाहिँ बरु बढी भेटिन्छ होइन, मेकिङ चाहिँ अलिकति कम नै भेटिन्छ।
त्यो पनि छ।
तर जतिसुकै च्यालेन्ज हामीले फेस गरे पनि त्यो एन्ड अफ the day जुन सेटिस्फ्याक्सन हामी फिल गर्छौँ नि आफ्नो बनिसकेको फाइनल प्रडक्ट देखेर, त्यो सेटिस्फ्याक्सन चाहिँ फेरि भनौँ त्यो एक्सप्रेस गर्न पनि गाह्रै हुन्छ कि त्यो त्यति खुसी चाहिँ आफूलाई हुन्छ आफूले बनाएको चिजहरू देख्दाखेरि। त्यसैले गर्दाखेरि यो क्षेत्रमा अलिकति आँट्ने हो भने एकदमै राम्रो प्लेटफर्म चाहिँ छ यहाँ।
तपाईँहरूले थाहा पाइसक्नु भएको छ अहिले नेपालमा धेरैभन्दा धेरै प्लेटफर्महरू छन् र विशेष गरी चाहिँ हाम्रो सङ्गीताजीले चाहिँ welcome गरिसक्नु भएको छ फिमेलहरूलाई र आउनुभयो भने नेपालमा पनि केही गर्न सकिन्छ, धेरै यसको चाहिँ चान्सेसहरू यहाँ नेपालमा पनि छ। र अघि नै चाहिँ शबनमज्यूले भन्दै हुनुहुन्थ्यो होइन, पहिला नै हजुरले चाहिँ त्यो कथा प्रेमको त्यो चाहिँ अहिले चाहिँ तपाईँको त्यो सो यहाँ आएको भए उहाँले कति अवार्ड दिनुहुन्थ्यो?
अब सबै टप 5 पनि उहाँकै आउँथ्यो होला होइन, विनर पनि हुनुहुन्थ्यो होला पक्कै पनि। तर पनि केही छैन, अब अहिले नयाँ आउने न्यू कमर अथवा नयाँ फिल्म मेकरहरूलाई पनि अब धेरै चान्सेसहरू छ, धेरै अपर्च्युनिटिजहरू छ होइन। आउनुहोस्, फिल्म बनाउनुहोस्, राम्रो फिल्मलाई सबैले एप्रिसिएट पनि गर्छ होइन। त्यसरी नै खुड्किलो उक्लिँदै जाने हो। जस्तो उहाँले चाहिँ नि सर्ट फिल्मबाट सुरु गर्नुभयो, अब अहिले फिचर फिल्मसम्म आइसक्नुभयो। म आफूले पनि डकुमेन्ट्री सर्ट फिल्म मेकिङ गर्दै गर्दै अब फिचर फिल्मसम्म आइसकेँ। सबैको यात्रा यस्तै हो, यसरी नै अगाडि बढ्दै गइन्छ। हजुर।
तपाईँलाई नै क्वेसन गर्न चाहन्छु, विजेताहरूले थप फेसिलिटीहरू के के पाउनेछन्?
विजेताहरूले भन्दाखेरि पनि यहाँ चाहिँ हामीलाई कस्तो छ भने हाम्रो स्पोन्सर्सहरूले के गरिदिनु भएको छ भन्दाखेरि यो सर्ट फिल्म मेकिङ चाहिँ एउटा एकाडेमिक लेभलबाट आउनुहुनेहरू हुनुहुन्छ, जसले चाहिँ नि सर्ट फिल्म जब फिल्म मेकिङ भनेको एउटा कुनै पनि काम गर्दाखेरि, जुनै पनि फिल्म मेकिङभित्रको कुनै पनि विधाहरूमा काम गर्दाखेरि एउटा बेसिक चाहिँ नि नलेज अथवा बेसिक चाहिँ नि आफ्नो स्टडी चाहिँ भएको भयो भने त्यसले अझ राम्रो टेक्निकल्ली पनि रिच बनाउँछ त्यसले होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ नि एनएफए भनेको नेसनल फिल्म एकाडेमी, उहाँहरूले चाहिँ हामीलाई 3वटा चाहिँ नि स्कलरसिपको चाहिँ नि दिनुभएको छ। डाइरेक्सन, एक्टर एक्ट्रेसहरूले चाहिँ नि त्यहाँनिर पढ्न पाउनुहुने चाहिँ नि स्कलरसिप दिनुभएको छ 50% डिस्काउन्टमा। अनि अस्कर फिल्म कलेजले पनि 2टा दिनुभएको छ, त्यस्तै गरिकन क्यामेरा सिनेमाटोग्राफी पढ्ने र साउन्ड पढ्नेलाई। अनि यो चाहिँ नि हाम्रो आवास अडियो भिजुअल सल्युसन उहाँहरूले चाहिँ दिनुभएको छ एडिटिङलाई फुल स्कलरसिप। अब यो भनेको चाहिँ उहाँहरूको लागि पढ्ने मान्छेलाई त धेरै राम्रो हो। फेरि जस्तो म डाइरेक्टर भएपछि म एडिटिङ पढ्दिनँ भन्ने कुरा आउँदैन, यो इन्टर रिलेटेड फिल्ड भएर सब्जेक्ट भएर सबैले सबै कुरा पढ्यो भने एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ काममा आउटपुट चाहिँ धेरै राम्रो दिन्छ होइन सङ्गीताजी, त्यस्तो लाग्छ मलाई।
हो, एकदमै हो।
अनि त्यो चाहिँ नि यहाँहरूले चाहिँ अब पाउनुहुन्छ यदि अब विनर हुनुभयो भने, त्यही हो।
हजुर, 12जना विजेताहरू हुन्छन् होइन, त्यसमध्ये स्कलरसिप कतिजनाले पाउनुहुनेछ?
हजुर। 12वटा विजेता हुनुभयो भने पनि त्यसमा चाहिँ जुरी अवार्ड पनि एउटा छ, जुरी मेम्बरहरूलाई राम्रो लागेको फिल्मले पनि एउटा अवार्ड पाउनुहुन्छ। अरू बाँकीहरूले चाहिँ नि ट्रफी पाउनुहुन्छ, सर्टिफिकेट्सहरू पाइहाल्नुहुन्छ। अनि यो चाहिँ नि फिल्म पढ्नको लागि चाहिँ अलिकति हामीले चाहिँ हौसला मिलोस् भनेर पनि यो पुरस्कार राखेको हो। यसमा चाहिँ नि 5जनाले पाउनुहुन्छ। हजुर।
हजुर, सङ्गीताज्यूलाई म क्वेसन गर्न चाहन्छु, जुन तपाईँहरूले अहिले भिडियोहरूलाई चाहिँ नोमिनेट गरिसक्नु भएको छ होइन, अहिले त तुरुन्तका तुरुन्तै धेरै भिडियोहरू होइन सानो सानो बच्चाहरूले पनि राखेर पोस्ट गरेर एकैचोटि भाइरल हुने र कतिपय त नचाहिने भिडियोहरू पनि भाइरल भइरहेको छ, हजुरहरूलाई कतिको गाह्रो भएर क्राइटेरियाहरू के के थियो?
क्राइटेरिया भन्नाले जसले अब पार्टिसिपेसनको लागि ओपन भइसकेपछि त जो पनि आउन सक्ने हो होइन। केही सर्टन क्राइटेरिया चाहिँ अफकोर्स हुन्छ, त्यो चाहिँ रुल्स रेगुलेसन हाम्रो त्यो एप्लिकेसन फर्ममै पनि थियो। त्यो सबै पुरा गरेर आइसक्ने भिडियोज मध्ये नै छान्नुपर्ने कुरा नै त्यही हो कि कतिपय फिल्म त साँच्चै पनि किन बनाउनु भयो होला, किन टाइम अनि मनी किन इन्भेस्ट गर्नुभयो होला, यसमा वेस्ट गर्नुभयो होला भन्ने चाहिँ पनि भयो। तर त्यो भनिरहँदाखेरि कस्तो भन्दाखेरि उहाँहरूलाई डिमोटिभेट पनि गर्नु खोजेको होइन। तर अफकोर्स के चाहिँ हो भने हामीले कुनै कुरालाई जानेर बुझेर पढेर बनाउनु र त्यतिकै रहर मात्रै पुरा गर्नलाई बनाउनु चाहिँ फरक हुँदो रहेछ। फिल्म मेकिङ चाहे त्यो फेसबुक भिडियोको लागि थियो या सर्ट फिल्मको लागि थियो या डकुमेन्ट्री थियो, अलिकति जानेर बुझेर पढेर गर्दाखेरि कस्तो हुन्छ भने तपाईँले जे चिजहरू बनाउँदाखेरि हामीलाई ला किन यसरी गर्नुभयो होला, अलिकति अलिकति मिहिनेत गर्नुभयो हुन्थ्यो भन्ने जुन फिल हुन्छ नि, त्यो तपाईँले जानेर बुझेर बनाइसकेपछि आफैले गर्नुभएको कामलाई फेरि एकपल्ट हेर्नुभयो भने हामीले भन्नै पर्दैन कि आफै पनि उहाँहरूले रियलाइज गर्नुहुन्छ कि हो हामीले अलिकति बुझ्नुपर्ने थियो भनेर। किनकि अहिले कस्तो भइसकेको छ भने एकदमै धेरै कम्पिटिसन भइसकेको छ कि त्यसले गर्दाखेरि तपाईँ छानिएर माथि आउनको लागि अलिकति मेहनत त गर्नैपर्छ। र त्यो भनिरहँदाखेरि कतिपय यस्तो फिल्महरू पनि थियो जसबाट इभन मैले आफैले पनि धेरै कुरा सिक्न पाएँ। त्यसले गर्दाखेरि यस्तो च्यालेन्जहरू चाहिँ थियो, थुप्रै भिडियोहरू मध्ये छान्नलाई च्यालेन्जेस चाहिँ थियो।
हजुर, जे होस् टाइम र मनीको चाहिँ वेस्ट नगरौँ, मेहनतका साथ आउनुभयो भने राम्रो हुन्छ।
मेहनत चाहिँ गरौँ। हजुर,
हजुर, कार्यक्रमको लगभग हामी अन्त्यतिर आइसकेका छौँ। शबनमज्यूलाई म सोध्न चाहन्छु, माघ 27 गते हाम्रो कार्यक्रम हुँदैछ बृहत रूपमा, र कसरी तयारीहरू भइरहेको छ?
माघ 27 गते। हजुर। यसको तयारी चाहिँ के भइरहेछ भने अब हाम्रो सबै अब सूचना अब युट्युब च्यानलहरू होइन, एफएम रेडियोजहरूबाट चाहिँ नि सबैलाई हामीले जानकारी पनि गराइरहेका छौँ, पर्सनली पनि भनिरहेका छौँ। अब माघको 27 गते होटल येल्लो प्यागोडा भनेको फेब्रुअरी 10मा चाहिँ सन्डे हाम्रो प्रोग्राम हुँदैछ 2:30मा। त्यो चाहिँ सबैलाई जानकारी गर्न चाहन्छु।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि अब सर्ट फिल्म मेकरहरू अथवा कुनै पनि फिल्म मेकर होइन, जस्ट यो युट्युब भिडियोज जुनै पनि फिल्म आखिर फिल्मै हो होइन, त्यो सर्ट फिल्म होस्, डकुमेन्ट्री होस्, मुभी त मुभी नै हो होइन। उहाँ बनाउनेहरू न्यू कमरहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो फर्स्ट टाइम गरिरहेको छौँ यो अवार्डको आयोजना। अब सेकेन्ड टाइम अब नेक्स्ट इयरदेखि चाहिँ हजुरहरू धेरैभन्दा धेरै पार्टिसिपेट हुनुहोस्, राम्रो राम्रो भिडियोहरू लिएर आउनुहोस्। हामी पनि नयाँ नयाँ स्किम्सहरू लिएर आउँछौँ, नयाँ नयाँ चाहिँ नि अब यो प्राइजहरू लिएर आउँछौँ होइन। यस कारणले गर्दाखेरि अब हामीलाई पनि अर्गनाइज गर्नलाई जाँगर चल्छ, हजुरहरूलाई पनि आउनलाई जाँगर चलोस् होइन। त्यही भन्छु, सकेसम्मको धेरै पार्टिसिपेट हुनुहोस्, राम्रो राम्रो मुभीहरू लिएर आउनुहोस्, त्यही भन्न चाहन्छु।
र हजुर चाहिँ निर्णायक टिममा हुनुहुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सबैलाई अल the best भन्न चाहन्छु। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने विनर जो हुनुभए तापनि, जसले अवार्ड होल्ड गर्ने चान्स पाउनु भए तापनि, यसको अर्थ जसले होल्ड गर्नुभयो अवार्ड उहाँ मात्रै विनर होइन। विनर ती व्यक्तिहरू पनि हुन् जो थोरै अङ्कले तलमाथि हुन्छ। छानिने कुरा भनेको यस्तै हुँदो रहेछ, प्रोसेस भनेको चाहिँ केही अङ्कले तलमाथि हुन्छन्। त्यसको अर्थ चाहिँ अब सबै सिद्धियो, मैले मेरो फिल्मले पाएन भन्ने होइन। हरेक फिल्मको केही केही कुरा महत्त्वपूर्ण हुन्छ, हरेक फिल्मको केही कुरा चाहिँ एकदमै राम्रो हुन्छ भने केही कुरामा अलिकति कमी हुनसक्छ। सो त्यो चिजलाई हामीले ब्यालेन्स गर्न खोजेको छौँ। र जति पनि जना विनर हुनुहुन्छ माघ 27 गते अहिलेदेखि अल the best भन्न चाहन्छु। तर जतिजना हुन सक्नु भएन उहाँहरूलाई चाहिँ आगामी वर्ष फेरि पनि हामी आउनेछौँ यो अवार्ड लिएर पनि भन्न चाहन्छु। र साथै कहीँ कुनै कुराको कमी भएको छ भने अघि मैले भने जस्तै मेहनत चाहिँ एकदमै जरुरी हुन्छ।
गरौँ, मेहनत चाहिँ जरुरी।
हजुर, त्यही भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य टाइम हामीलाई दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much.
Thank you so much.
आदरणीय दर्शकवृन्द, आजको मोडर्न टकको समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र यस्तै नयाँ नयाँ भिडियोजको लागि मोडर्न स्टार अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै आजको मोडर्न टकबाट दुर्गा बान्तबा क्यामेरा पर्सनका सँगसँगै म श्रेना श्रेष्ठ पनि बिदा हुन्छु। हवस् त, नमस्ते, बाई बाई।